स्वागत छ यहाँहरूलाई हाम्रो मिडियामा।
धन्यवाद।
यता म यता गएँ, तपाईँको परिचय दिनु न।
म प्रेमबहादुर खत्री दाहाल, जिरी 8 दोलखा, हाल बसाइ भक्तपुर र हामी ट्रक लाइनमा छिरेको पनि लगभग 25-26 वर्ष।
हजुर हजुर।
अब जागिर खाएको भए पनि हामी रिटायर हुने बेला भइसक्यो होइन।
ए
अझै पनि यहाँको नियम कानुन सिस्टममा चाहिँ नि हिँड्न नसकेको र राजनीतिमा आउने नेताज्यूहरूले पनि हाम्रो यातायात मन्त्रीज्यू भयो होइन, हरेक ठाउँहरूबाट चाहिँ सिस्टममा हिँड्न नसकेको अवस्था छ। र अहिले बालेन शाह आउनुभएको छ र सुदन गुरुङज्यू आउनुभएको छ र उहाँहरूले चाहिँ हाम्रो यातायात क्षेत्रमा केही गर्नुहुन्छ भन्ने आशा लागेको छ है, केही होला भन्ने हामी आशा गरौँ र नयाँ सरकार आइस।
होइन, सुदन गुरुङ त गृहमन्त्री होइन, बालेन्द्रजी सम्माननीय प्रधानमन्त्री, तपाईँहरूको माग मुद्दा त यातायात मन्त्रीमा होला नि त।
अब यो यातायात मन्त्रीमा छ, तर यातायात मन्त्रीमा अब कुन चाहिँ मन्त्री आउनुहुन्छ, अब मन्त्री आइसकेपछि त अब सुनाइ त होला नि होइन। यातायात क्षेत्रबाट पनि यातायात चालकहरूलाई कस्तो समस्या छ, यातायात सवारी धनीहरूलाई चाहिँ कस्तो समस्या छ, पार्किङको चाहिँ नि रोक्ने ठाउँ छैन, बाटोमा एकैछिन फोन गरौँ भनेर चाहिँ बाटोमा गाडी एकैछिन अड्यायो भनेदेखि एकैछिनमा आएर चाहिँ लक लागिदिएको हुन्छ होइन। हरेक दुःख छ, हरेक समस्या छ, तर जुन सरकार आए पनि के छ भने यातायात क्षेत्र चाहिँ पछाडि नै परेको छ क्या। यातायात क्षेत्र चाहिँ एकदमै नियम अनुसार हिँड्नु पर्यो र सिस्टममा हिँडाउनु पर्यो होइन। सिस्टममा हिँडेपछि ठिक छ।
तपाईँको व्यथा र कथा बोकेर हिँडिरहँदाखेरि होइन, ती छन् तपाईँले चाहिँ नि बारम्बार तपाईँहरूले भन्नुभएको छ ट्राफिककै चाहिँ नि ज्यादती भयो, 15-20 ठाउँमा चाहिँ नि चेकिङै चेकिङ हुन्छ होइन, ट्रकको फेरि नापतोल गर्दाखेरि त्यहाँ पनि लुट गरिएको छ भनेर भनिरहँदाखेरि ती चिजका मागहरू बोकेर त सिंहदरबारमा यातायात मन्त्रीलाई चाहिँ नि दिनु पर्यो नि त।
अब जुन हुनुहुन्छ, अब हाम्रो पूर्व छानेज्यू हुनुहुन्छ होइन, अब उहाँलाई पनि हामी चाहिँ नि सबैजना चालक साथीहरू र यातायात क्षेत्रबाट सबैलाई उहाँलाई जिम्मा पनि दिन्छौँ हामी होइन।
हजुर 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 हजुर
जुन मेन फाइल डकुमेन्ट बोकेर जाने त चाहियो नि त अगाडि अगाडि होइन, जानु पर्यो।
हजुर हजुर।
जुन हामी चालकहरूको र हामी सवारी धनीहरूको चाहिँ मागहरू पुरा गर्नका लागि फाइल बोकेर त्यो ठाउँसम्म पुर्याउने काम चाहिँ अब पूर्व छानेज्यूले चाहिँ गर्नुहुन्छ भन्ने हामीले चाहिँ आशा।
होइन, पूर्व छाने त फेरि बसन्तीमा तेल हाल्नु पाएन भनेर कहिले पूर्वतिर कराउँछ, कहिले पश्चिम कराउँछ, कहिले चाहिँ नि तपाईँको हिमालको छेउमा, कहिले पहाडमा, कहिले चाहिँ नि समतलमा चाहिँ कराइरहँदाखेरि तपाईँहरूले चाहिँ नि उहाँलाई चाहिँ नि हिँड्ने वातावरण त गर्नु पर्थ्यो होला नि त।
ठिक छ। त्यो हामी के छ भनेदेखि अब अहिलेसम्म त हामी भेट पनि खासै भएको छैन होइन।
हजुर
भेट भइसकेपछि सबै ठाउँ ठाउँबाट आफ्नो आफ्नो एरियाबाट, जस्तै उहाँ हुनुहुन्छ अब सिन्धुपाल्चोकदेखि हुनुहुन्छ, उहाँ टिप्पर सङ्घबाट हुनुहुन्छ, अनि टिप्परबाट होइन, उहाँहरू त्यो आफ्नो आफ्नो ठाउँबाट उहाँलाई सहयोग गर्नु पर्यो।
हजुर।
गाडीलाई तेल हाल्ने हो कि होइन, खाना बस्नको चाहिँ सुविधा गर्ने हो कि, केही मुद्दाहरू लिएर हिँड्नको लागि त त्यसै लिएर चाहिँ घर खेत बेचेर ल्याएर चाहिँ हिँड्ने सम्भावना हुँदैन, हुन्छ त हुँदैन
तपाईँलाई विश्वास लाग्छ त भोलि आश्वासन दिएर पूर्व छानेलाई कुनै पार्टीले लगिदियो भने फेरि तपाईँहरूको समस्या त जहीँको त्यहीँ नै हुन्छ होला नि त।
होइन। आशा गरौँ अब पार्टीले त्यसरी नलैजाला भन्ने उहाँको लागि लग्यो भन्ने, पार्टीले लग्यो भन्दैन उहाँ पछि पछि चाहिँ नि पैसाको उसमा कुद्यो भने त हामी अब के भन्न सक्छौँ र होइन। तैपनि सवारी चालकलाई यातायात क्षेत्रमा चाहिँ उहाँले चाहिँ लागि परेर खाइ नखाइ पनि भोकै भए पनि हाम्रो लागि चाहिँ लड्नुहुन्छ भन्ने चाहिँ मैले पूर्ण विश्वास गरेको
मैले अलिकति यता गएँ, हजुरको परिचय पाउँ न।
मेरो राजु श्रेष्ठ, मेरो काभ्रे हो मेरो घर चाहिँ, बस्ने गठारो हो।
हजुर हजुर।
अब हामीलाई चाहिँ यो टिप्परमा चाहिँ धेरै ज्यादती भएर चाहिँ म यहाँ पूर्व लामिछाने दाइ भएकोमा आएको हो।
ए पूर्व छाने सरलाई चाहिँ भेट्न आएको, भेट भइएन भक्तपुरको तिन कुनेमा।
पूर्व छाने। हजुर,
अब तपाईँहरू फेरि यहाँ दोलखा होइन, सिन्धुली, उता तपाईँको सुनसरी सबै भेला भएर चाहिँ हेर्दा पूर्व छाने कहाँ हरायो भनेर चाहिँ तपाईँहरू खोज्दा खोज्दा यसो भेट भएपछि चाहिँ अनि तपाईँहरू टिप्पर व्यवसाय र चालक एक भएर हाम्रो गाडी किन सरकारले दर्ता दियो, हामी चाहिँ नि अपराधी हौँ, हामीले चाहिँ नि तस्करी जस्तो देख्छ भने हाम्रो चाहिँ नि च्याचिस बन्द गरिदिनुहोस्, हाम्रो गाडीलाई चाहिँ नि एलाउ नै नदिनुहोस् होइन, राति राति हामी कुद्नुपर्छ भने तपाईँहरूले त आवाज लिएर जानुपर्छ होला नि त।
हामीले यो आवाज त धेरै दिइसक्यो सर, धेरै यो आवाज दिँदा नि सरकारले मानेको छैन।
हजुर। ए
अब अहिले जगतेबाट चेकिङ गर्दा चुनदेवी, कौशलटार, गट्ठाघर, सिनामङ्गल, एयरपोर्ट स्टेसनै पछि हामीलाई चाहिँ दुःख दिएर चाहिँ एकदम ज्यादै भइरहेछ।
हजुर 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 हजुर।
त्यो
दुःख कसरी दिन्छ?
गाडी रोक्छ, पहिले ढोक खोलेर हेर्छ, जुत्ता हेर्छ, अनि जुत्ता हेर्छ केही लगाएन बत्ती बाल भन्छ, अनि पछाडि ब्रेक थिच भन्छ। त्यही कारणले गर्दा एकदम ज्यादा छ
अनि कतै न कतै के भएपछि हरियो पत्ता दिएपछि सर्लक्क अनि गाडी छोड्छ।
सर्लक्क 50को पत्ताले ठ्याक्कै हो सर।
50को टेक पत्ताले च्याङ्रा च्याङ्रा छ क्यारे नि त्यो पत्तामा, त्यो च्याङ्रा भएपछि खुसी हुन्छ।
हजुर हजुर हजुर, खुसी हुन्छ।
ल हेर्नुहोस्, त्यो भएर चाहिँ नि अनि अरू समस्या छ नि टिप्परको के छ, यो सरकारसम्म पुगुन् होइन, अरू समस्या राख्नुहोस् त चालकका पीडा।
चालकको पीडा यही हो सर, चालकले जति भन्दा नि हामी एक हुन सकेनौँ।
हजुर,
अब एउटा गाडीमा छस्स छोइदियो नि अब त्यही आएर साथी साथी झड गर्नु खोज्छ।
होइन सरकारले अब नीति र व्यवस्थापन दियो भने यो यातायात मन्त्री, अहिलेका यातायात मन्त्री, अब गृहमन्त्रीले त राम्रो काम गरेछ, सम्माननीय प्रधानमन्त्रीले चाहिँ खाकाहरू बनाउँदै गएका छन् होइन भन्दैछ नि।
हजुर,
तपाईँहरूले पनि यो चिज र यो मागहरू लिएर गयो भने अवश्य दिन्छ जस्तो लागेको थियो। हिजो त छ नि लुट बिचौलिया दलाल राखेको थियो नि त यातायातमा, जहाँ गए पनि तपाईँको कामै नगर्ने, तपाईँको चाहिँ नि हात्ती र तपाईँको चाहिँ नि बाघको चाहिँ नि पत्ता फालेपछि मात्रै काम हुने यी प्रविधि थियो नि त। त्यो भएर अब आशा राख्दै गइरहँदाखेरि तपाईँले पनि न्याय पाउला, आम नेपालीले न्याय पाउला। तर अब अहिले पूर्व छानेले यातायात चालक एकता भनेर चाहिँ नि उहाँले चाहिँ नि अब नेपाल सरकारको माताहातमा रहेका होइन, एउटा चाहिँ नि भोलि दुर्घटना भएर बालबच्चाको चाहिँ नि शिक्षाको लागि हेर्न, चालकहरू चाहिँ नि तपाईँको दुर्घटनामा घाइते हुँदाखेरि त्यहाँ सहयोग गर्न यी आह्वान गरेर गएको छ। अब तपाईँले सहयोग गर्नुहुन्छ कि हुन्न?
यो हामी गर्छौँ।
ए
पूर्व लामिछाने दाइलाई हामी एकदम सहयोग गर्छौँ।
ए
यो सहयोगमा चाहिँ हामी धेरै 100मा 100% सहयोग गर्छौँ।
अनि तपाईँको जुन पूर्व छानेले के भनेको छ भने नि तपाईँको सबै चाहिँ नि हरियो प्लेट, कालो प्लेट र चाहिँ नि पहिलो नम्बरमा यातायात पर्छ। यातायातको चाहिँ सबै ठाउँमा जोडाएर लगेछ। अब हेर्नुहोस्, जाँचपास, पोल्युसन, कर, इन्सुरेन्स, यताउता समिति, सङ्घ, ट्रेड युनियन भनेर गएको छ होइन। तपाईँहरू सम्पूर्ण राज्यलाई कर तिरेर इन्सुरेन्सलाई छ नि तपाईँको छ नि सबै इन्सुरेन्सको जिम्मेवारीमा राख्यो भने तपाईँलाई केही चाहिँदैन होला नि त। त्यो भएर चाहिँ नि व्यवसाय पनि चालकसम्म चाहिँ नि आबद्ध भएर काम गर्नुपर्छ होइन र?
गर्नु खोज्यो हो यो। अब यो सरकारले गर्दाखेरि अब कोही के कोही के भन्ने भएर चाहिँ न समिति गतिलो न इन्सुरेन्स गतिलो भएर चाहिँ यो सबैले लुटेर खाएको यो
सबैले लुटेर खाए। त्यो भएर अब छ नि तपाईँहरू अब राज्यको क्राइटेरियामा बस्ने, राज्यलाई बलियो बनाउने अर्थको र छ नि नेपाल भनेर चिनिने हिसाबले र छ नि इन्सुरेन्सले जुन लुट गरेको छ, यी इन्सुरेन्स र इन्सुरेन्सले त्यसमा छ नि भोलि चालक दुर्घटना हुँदा 25 लाखको राहत, सहचालक दुर्घटना हुँदा 25 लाखको राहत र घाइते हुँदाखेरि इन्सुरेन्सले नै सम्पूर्ण उपचार खर्च गर्ने गरी चाहिँ नि राज्यसँग एउटा चाहिँ नि नीति र व्यवस्थापन बनाउनु पर्यो नि त। अनि किन चाहियो सङ्घ समिति?
अब यो चाहिँ सर कस्तो छ भने म भन्न चाहन्छु है, अब अहिले इन्सुरेन्सले दिने भनेको एकजना चालक अथवा बित्यो भनेदेखि 5 लाख रुपियाँ, यो 5 लाखले हुँदैन होइन।
हजुर हजुर
हामीले इन्सुरेन्स गरिसकेपछि 20 लाख अथवा 25 लाख हुनु पर्यो होइन।
हजुर
हामी त एक हप्ता इन्सुरेन्स सकिँदाखेरि तपाईँको एक हप्ता अगाडि फोन आउँछ नि, र कहाँ दुर्घटना भयो भनेपछि एक हप्ताभित्रमा चाहिँ इन्सुरेन्सले पैसा पेमेन्ट दिनु पर्यो होइन त, पेमेन्ट दिनु पर्यो नि।
हजुर हजुर
त्यो भएको कारणले उनीहरूले चाहिँ फेरि सानो गल्ती पायो यताउता भन्यो भने इन्सुरेन्सले पैसा दिँदैन होइन।
दिँदैन
कहिले काहीँ के हुन्छ, कहिले हरेक चाहिँ मान्छेको मिस्टेक हुनसक्छ। हामीले त इन्सुरेन्सलाई पैसा बुझाउने भनेको त हामीले पाउँछ भनेर हो नि त। फोन आएसाथै खटक्क हामी चाहिँ पैसा दिन्छौँ हो। हामीले महिनौ कुर्नुपर्ने क्या, इन्सुरेन्सबाट पैसा लिनका लागि महिनौ कुर्नुपर्ने र पैसा घुस खुवाउनु पर्ने अवस्था।
हजुर।
भित्रभित्रै घुस नखायो भनेदेखि सर्वे आउँछन्, सर्वे टोली आउँछन्, ल ल न हजुर मिलाइदिनु पऱ्यो, होइन भनेदेखि फाइल माथि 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 बनाउने क्या। यस्तो सिस्टम छ होइन। यस्तो सिस्टमहरू हटिनुपर्छ। अहिलेको जुन गृहमन्त्री, अहिलेको चाहिँ सरकारबाट यो नियमहरू पुरै लागू हुनुपर्छ। र ट्राफिक प्रहरीको बारेमा पनि म के भन्न चाहन्छु भने, जस्तै बनेपाबाट उहाँहरू आउनुहुन्छ, बनेपामा चेकिङ भयो अथवा जगतेमा चेकिङ भयो, जगतेमा चेकिङ भइसकेपछि सिधा सामान झार्ने ठाउँमा पुग्नु पऱ्यो नि।
पऱ्यो नि।
फलानु ठाउँमा चेकिङ भइसक्यो गाडी भनेपछि प्रत्येक चोकै पछि चाहिँ ट्राफिकलाई चेकिङ गरेर किन
स्टेपै पछि
होइन, जगतेको कुरा गरिरहँदाखेरि एकजना स्कुटी चालक जुन मुटु निस्किएर छ नि तपाईँको हेलमेटबाट जुन टाउको गिदीहरू चाहिँ देखियो नि, ती चालक अहिले कस्तो के भइरहेछ, त्यो चाहिँ नि मृत्यु भएर जानुहुनेलाई चाहिँ नि हामी वैकुण्ठ र स्वर्गमा बास पाउनुहोस्, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ।
चेकिङ गर्ने? हार्दिक श्रद्धाञ्जली।
जीवन अमूल्य हुन्छ होइन, तर छ नि गइसकेपछि फर्केर आउँदैन। त्यहाँको गल्ती चाहिँ कसको थियो ल भन्नुहोस् त?
यो मैले पत्रकारमा उसमा पत्रिकामा आएको र समाचार सुने अनुसार जस्तै बनेपामा होइन दुर्घटना, बनेपामा कि के बनेपामा हो।
बनेपामा नि हो।
बनेपाको दुर्घटनामा तपाईँको चाहिँ टिप्पर आफ्नो लेनमा हिँडिराख्यो र अहिले बाटो के छ भने तलमाथि भइरहेको छ।
हजुर हजुर हजुर
तलमाथि हुँदाखेरि लेफ्ट साइडबाट चाहिँ स्कुटी आयो, स्कुटी आएर लेफ्ट साइडबाट चाहिँ लडेर चाहिँ चक्कामा पस्यो।
हजुर हजुर
तर त्यो टिप्परको दोष त होइन नि, टिप्परको दोष होइन, हो मान्छे चाहिँ गाडीको चक्कामा पस्यो,
स्कुटर भित्तातिर मान्छे गाडीको टायर।
हो।
तर टिप्परको दोष होइन। तर टिप्परले त्यहाँ आगो लगाइयो, आगो लाउने होइन, दुर्घटना भयो, अब नजानेर भयो अथवा मिस्टेकली दुर्घटना भयो, आगो लाउने हो,
भोलि के कसरी भयो, के गल्ती छ, त्यो गल्ती छ नि सत्य साबित हिसाबले गर्नुपर्छ। गाडी डढाउन पाइँदैन, चालकलाई कुट्न पाइँदैन, होइन त?
छानबिन हुनु पर्यो, हो छानबिन।
हजुर।
अनि तपाईँहरूको यसको बारेमा तपाईँहरूले चाहिँ नि दुई पाङ्ग्रे अत्याधिक भित्रिएको छ, बाटो बढेको छैन र गाडी मात्रै थुपारिएको छ, होइन? यसको बारेमा तपाईँहरू सरकारलाई चाहिँ नि ध्यानाकर्षण र चाहिँ नि सरकारसम्म किन पुगाउनुहुन्न?
यो हामी अब लागि पर्दैछौँ, अब पुर्याउने आशामा छौँ होइन।
हजुर
अहिले चाहिँ नयाँ नयाँ सरकार आएपछि हाम्रो चाहिँ जस्तै पूर्व सानो मगर दाइले पुर्याउनुहुन्छ भन्ने हामीलाई आश छ होइन।
हजुर
हामी लागि पर्छौँ, कहाँ कुन ठाउँमा हामी हिँड्नुपर्छ र कतिखेर कहाँ सहयोग गर्नुपर्छ हामी गर्छौँ।
हजुर।
र अहिले नयाँ सरकारले चाहिँ यो चाहिँ नियमहरू लागू गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ होइन।
होइन, अब अन्त अन्तमा आएका छौँ, होइन? तपाईँ छ नि दोलखावासी हुनुहुँदो रहेछ, यातायात पेसा र छ नि हिजो छ नि देशको लागि केही गर्छु भनेर तपाईँ चाहिँ नि कर्मचारी पनि हुनु हुँदो रहेछ। अब आम दुःख पीडामा परेका व्यवसायी र छ नि चालकलाई ल हेर्नुहोस्, ऊ छेउमा इन्डियन गाडी आयो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, इन्डियन गाडी हेर्नुहोस्, यी लुट गर्छन्, हाम्रो अर्थतन्त्र इन्डिया लान्छन्।
ल ल
अन्तमा दोलखामा अब तपाईँ छ नि पूर्व छानेलाई कसैले खोजिरहँदाखेरि तपाईँको नम्बर चालक र छ नि त्यहाँ आपद विपद परेका छ नि आम हाम्रा बुबा आमा दाजुभाइहरूले छ नि तपाईँसँग सम्पर्क गर्नलाई कति हो तपाईँको नम्बर भनिदिनुहोस् त,
मलाई सम्पर्क गर्न पूर्व छाने सरको नम्बर पाउनको लागि चाहिँ मलाई सम्पर्क इनकेस गर्नुहुन्छ भनेदेखि 9851196420मा कल गर्नुहोला। कसैलाई चाहिँ अप्ठ्यारो परेको छ, कसैलाई दुःख परेको छ, चालकहरू चाहिँ बिना गल्ती थुनिएको छ होइन, त्यस्तो ठाउँहरूबाट हजुरहरूले सम्झिन सक्नुहुन्छ, मजाले ढुक्कासँग फोन गर्न सक्नुहुन्छ।
एकचोटि फेरि नम्बर भनिदिनुहोस् त।
9851196420मा सिधा सम्पर्क गरेर पूर्व छानेको नम्बर पाउन चाहिएको छ, आवश्यक छ, कुनै चालकहरू चाहिँ नि पीडामा बस्नु भएको छ, थुनिएको छ भने पनि मजाले ढुक्का साथ सम्पर्क गर्न सक्नुहुन्छ।
अनि यतातिर तपाईँको नामसहित तपाईँको जिल्ला र तपाईँलाई छ नि भोलि आपद विपदमा पर्दाखेरि यी चालकहरूले न्याय पाउन र पूर्व छानेसँग सहकार्य गर्न तपाईँको नाम ठेगाना र छ नि नम्बर भनिदिनुहोस् त।
मेरो घर चाहिँ काभ्रे हो, धुम्लुम 1।
हजुर,
मेरो नाम राजु श्रेष्ठ। मेरो नम्बर चाहिँ 9841099652।
फेरि एकचोटि भनिदिनुहोस् त।
9841099652।
अब अन्तमा यता छ नि हाम्रो खत्री सरलाई के भन्न चाहन्छु भने नेपालमा रहेका यातायात व्यवसायी र चालकहरूको कथा व्यथा र छन् देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मन र छ नि हाम्रा चालक र छन् व्यवसायी जुन चौपट पारेर चाहिँ नि प्रवास र चाहिँ विदेशमा रहनुहुनेलाई चाहिँ के शुभ सन्देश दिनु चाहनुहुन्छ?
ल धन्यवाद पत्रकारज्यू है। के छ भनेदेखि यति हाम्रो दुई चारवटा शब्द राख्न पाएका छौँ र विदेशमा जाने जुन साथीहरू हुन्छ, चालक साथीहरू हुनुहुन्छ, आफ्नो आफन्तहरू सबैजना हुनुहुन्छ। अब नेपालमा केही सुख शान्ति र राम्रो सन्देशहरू आउँछ र राम्रो विकासको व्यवस्था हुन्छ र कल कारखाना फ्याक्ट्रीहरू पनि चाहिँ यहाँ अब खोलिने कार्यक्रम छ र नेपालमा चाहिँ सबै नियम र सिस्टम अनुसार चल्यो भने विदेशमा बस्ने साथीहरू पनि नेपालमा आएर केही गरौँ र होइन केही उद्योग धन्दा कल कारखाना श्रम गरेर
आफ्नो श्रम आफै स्वरोजगार गरेर भएर गाडी मेची महाकाली हिमाल पहाड तराई सुख शान्त नेपालमा छ नि यी हामी छ नि आफ्नो व्यवसायलाई छ नि मर्यादित बनाउन तपाईँले शुभ सन्देश दिनुहुन्छ।
बनाउन हो।
हस् त, नमस्कार तपाईँहरूलाई।
हस्, धन्यवाद। दुई चार शब्द यहाँ राख्न पाएकोमा धन्यवाद हजुर पत्रकार।